आमाले रोप्नु भएको प्याजको पत्ताको पकौडी खान मन लाग्यो मलाई चाहिँ साथीहरू। So hello everyone, welcome welcome back to my new another vlog. So तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भन्ने आशा छ र म पनि एकदमै राम्रो छु। र यो चाहिँ मैले अस्तिको भिडियोमा तपाईँहरूलाई देखाएको थिएँ, जुन भिडियोमा चाहिँ मैले आमाले प्याज रोप्नु हुँदै थियो, त्यही प्याजहरूको चाहिँ पत्ता यति धेरै ठुलो ठुलो भइसकेको छ र मलाई चाहिँ आज यसको पकौडा बनाएर खान मन लाग्यो। सो यो भिडियो चाहिँ हिजोको हो, मैले हिजो बनाउन पाइनँ र सो त्यही भएर अहिले बिहान बनाउनु पर्यो भनेर सामानहरू रेडी गर्दैछु। र अब यसो चिसोमा पकौडा खान त अलग्गै मजा हुन्छ र मलाई तपाईँहरू माझमा सेयर गर्न मन लाग्यो र त्यसैले मैले चाहिँ यो भिडियो बनाएको छु। र मैले चाहिँ यहाँ सबै सामानहरू रेडी गरिसकेर बेसन जति पनि सामानहरू चाहिन्छ त्यो लगाएर रेडी गर्दैछु। एकदम मिठो चटक्क बनाउनु पर्यो भनेर सबैजनालाई वाउ भन्नुहोस् न भनेर सो म चाहिँ यहाँ रेडी गर्दैछु। साथीहरू, तपाईँहरूकोतिर कतिको जाडो छ? हाम्रोतिर चाहिँ चिसो बढ्दैछ है, एकदमै चिसो हुँदैछ। र मैले चाहिँ नानीलाई स्कुलको लागि रेडी गरिसकेँ, खानासाना खाइसक्यो। बिहानको खाना त दिदीले नै बनाउनुहुन्छ। सो म चाहिँ अहिले यहाँनिर पकौडा बनाउनु पऱ्यो। अब नानी पनि स्कुल गएपछि त फ्री हुन्छु। सानो नानीलाई एकछिन दिदीलाई बोक्नु दिएर म चाहिँ यहाँ पकौडा बनाउनेतिर रेडी गर्दैछु साथीहरू। र मैले चाहिँ कराईमा यहाँ तेल लगाइसकेँ र म पनि हल्का तपाईँहरूलाई हाई भन्नु पऱ्यो भनेर देखिँदैछु। र यहाँ चाहिँ मैले पेस्ट बनाएर राखेको छु। अब यसलाई चाहिँ म बनाउँछु मजाले भनेर। सो अब तेल पनि खारियो र म चाहिँ पकौडा बनाउनु रेडी भएँ है साथीहरू। कस्तो हुन्छ तपाईँहरूलाई बनिसकेर चाखेर टेस्ट पनि तपाईँहरूलाई देखाउँछु नि है। सो यता चाहिँ म बनाउँदैछु। सो साथीहरू, आज बिहानको वेदर चाहिँ यस्तो छ, एकदम चिसो मौसम, धुम्म परेको दिन देख्न सक्नुहुन्छ, एकदम सफा सुन्दर यही हो हाम्रो गाउँ। सो यत्तिकैमा मेरो पकौडा पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। र म चाहिँ अब यसलाई निकाल्छु। देख्नु त वाउ भएको छ कि छैन कमेन्ट गर्नुहोस् है साथीहरू। मलाई चाहिँ एकदम वाउ लाग्दैछ र म टेस्ट पनि गरेर देखाउँछु है त साथीहरू। एकदम मिठो भयो मलाई चाहिँ। अब भरे कमेन्ट हेर्नुपर्छ अरूहरूलाई कस्तो लाग्छ आमाहरूलाई। सो अब आफूले नचाखी पनि भएन नि त है, अब पकाउने मान्छे भएपछि भरे नुन लाग्यो कि लागेन, के के लागेन भनेर टेस्ट गर्नु जरुरी छ। त्यही भएर सबैजनाले टेस्ट गर्ने, म चाहिँ टेस्ट गर्छु केही पकायो भने साथीहरू। सो म चाहिँ यहाँनिर हल्का मजा लिँदैछु पकौडाको। सो खाना सब्जी अघि बाँकी सकेको थियो र मैले पनि बनाइसकेँ र आमाले भन्नुभयो ल खाना पनि खाइहाल्नुपर्छ अब फटाफट तातो तातो भनेर। अब जाडोमा फेरि चिसो भएपछि मिठो हुँदैन नि त। र मैले चाहिँ मोबाइल अलिक पर राख्नु खोजेको थिएँ, भएन, किनभने यस्तै हो, अब क्यामराम्यान नभएपछि मै नै क्यामराम्यान हो, मै नै भिडियो मेकर हो। सो हल्का एडजस्ट गरिदिनु होला साथीहरू। र म चाहिँ यहाँनिर खाना खाँदैछु। आमालाई अचार माग्दै आमाले चाहिँ तँ त्यहाँ बसेर हाँस्दै गर भन्नुहुँदै थियो र अब म चाहिँ अलिकति खाना खाइहाल्छु नि त है। खानासाना पनि भयो र कपडा हिजोको सुकेकै थिएन। अब जाडोमा एक दिनमा कपडा सुक्दैन साथीहरू। सो म चाहिँ त्यही कपडालाई सुकाउनु फेरि पछाडि लिएर जाँदैछु र पछाडि चाहिँ यस्तो राम्रो तोरीबारी फुलिरहेको छ, देख्न सक्नुहुन्छ। नानीको कपडाहरू हिजो सुकाएको थिएँ, मजाले नै सुकेन। सो त्यही भनेर म चाहिँ आज फेरि सुकाउनु ल्याउँदैछु। तर आजको वेदर चाहिँ एकदमै झन् चिसो छ, घाम लाग्छ जस्तो पनि छैन। अब त्यही पनि सुकाउनु त पर्यो नि, हल्का यसो चिसो हावाले भए पनि अलिअलि सुक्छ होला भनेर म चाहिँ यहाँ सुकाउँदैछु। बच्चाको कपडाहरू चाहिँ एकदम हुन्छ क्या साथीहरू, अरूभन्दा नि अब ठुलो मान्छेलाई त त्यति गाह्रो हुँदैन, जाडोमा चाहिँ त्यही हो, बच्चाहरूलाई चाहिँ धेरै प्रब्लम हुन्छ, न कपडा सुक्छ, त्यही भनेर। सो यता चाहिँ फुलहरू दामी फुलिरहेको छ है तोरीको। कसलाई फोटो खिच्न मन लाग्छ, आउनु होला साथीहरू। Thank you for watching my video. Bye bye.